Frame your moment.
Vakratunda महाकाय सूर्यकोटि समप्रभ। निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
झिलमिली घर, पहेँलो हरियो लुगाले सिंगार।
हर्ष र खुसीले मनभरि छायो, मन त्यसै रमायो।
हल्दीको दिन आयो, हल्दीको दिन आयो,
मेहेन्दीको दिन आयो, मेहेन्दीको दिन आयो।
मिष्ठान्न खाँदै नाचौँ हर्षले, रमाइलो बनाऊ हल्दीको रसले।
सबैले नाची गरौँ रमाइलो, हातमा मेहेन्दी मनमा उज्यालो।
सङ्गी साथी परिवार साथमा, यो बाँकी जीवन ईश्वरकै हातमा।
सङ्गी साथी परिवार साथमा, यो बाँकी जीवन ईश्वरकै हातमा।
हर्ष र खुसीले मनभरि छायो, मन त्यसै रमायो।
मेहेन्दीको दिन आयो, मेहेन्दीको दिन आयो,
हल्दीको दिन आयो, हल्दीको दिन आयो।
बा आमा भाइ दिदी र बहिनी, खुसी बोकी आयो हल्दी मेहेन्दी।
आशीर्वाद मागी मान्यजनको, मुटुमा माया साँचेर सबैको।
गीतको लयमा हाँसोको बहार, सजाऊ यो दिन बनाऊ यादगार।
गीतको लयमा हाँसोको बहार, सजाऊ यो दिन बनाऊ यादगार।
हर्ष र खुसीले मनभरि छायो, मन त्यसै रमायो।
हल्दीको दिन आयो, हल्दीको दिन आयो,
मेहेन्दीको दिन आयो, मेहेन्दीको दिन आयो,
हल्दीको दिन आयो, हल्दीको दिन आयो।
मेहेन्दीको दिन आयो, मेहेन्दीको दिन आयो।
मोबाइल उता उता हेर्ने होला।
पीत रंग हल्दी प्रेम से लगाओ, शगुन शुभ मंगल ब्याह गीत गाओ। पीत रंग हल्दी प्रेम से लगाओ, शगुन शुभ मंगल ब्याह गीत गाओ। कोमल अंग निखारे हल्दी, तन श्रृंगार सवारे हल्दी। कमल तन कोमल कनक पर। सकल देवियाँ नारी रूप धर, हल्दी लगाती सिय के तन पर। सिय की शोभा निरख निरख कर, धरती हर्षित चरण चूम कर। सुखद क्षण आए मंगल मनाओ, सुखद क्षण आए मंगल मनाओ। पीत रंग हल्दी प्रेम से लगाओ, शगुन शुभ मंगल ब्याह गीत गाओ। कमल तन कोमल कनक बनाओ, पीत रंग हल्दी प्रेम से लगाओ, शगुन शुभ मंगल ब्याह गीत गाओ।
ए प्यात्त लाएर गइदिएर हेर्दै। अलिकति अगाडि गएँ। भयो अब त्यो अलि सर अलिक खनाउनु, सर खनाउनु, सर खनाउनु। ल के काटौँ त अब?
के के कार्यहरू गर्छ भने
के होइन भन्नु।
अब टीका
फोटो।
एउटा गुरु हुनुहुन्न?
बाबा छोड्नु।
को अगाडि एउटा कर्मकाण्ड जुन हाम्रो
नमः। वक्रतुण्ड महाकाय सूर्य सरस्वतीको, ब्रह्मा विष्णु महेश्वर भगवानको, 33 कोटि देवी देवताको, स्थानवासी देवताको, ग्रामवासी देवताको, ब्रह्माण्डवासी देवताको, नाग देवताको, सनातन धर्मको, नेपाल आमाको, समस्त भक्तजनहरूको आजको आनन्दको। नारायण हे राम राम। हेर हे विघ्नहर्ता गणेश, हरूलाई आफ्ना छरछिमेक नाता गोता इष्टमित्र बन्धु बान्धव कुल कुटुम्ब सबै भजन टोलीहरू आमा समूहहरू सबैलाई निमन्त्रणा गर्नुभएको छ। यो कार्य पूर्ण गर्देऊ हे विघ्नहर्ता गणेश, यो कार्यमा कुनै विघ्न नपरोस्। नारायण राम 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 राम। दोस्रो आरती। हे राम हे राम, यस्तो कार्य आरम्भ गर्नुभयो, सारा भक्तजनहरू हर्ष। नारायण राम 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 राम। तेस्रो आरती। हेरौँ हेरौँ हेरौँ, यस हामीले जानेका नजानेका सम्पूर्ण 33 कोटी देवताहरूलाई हामीले स्मरण गरे। हे पाँचै भाइ पाँच पाण्डवहरू धन बल बुद्धिमा पूर्ण भीमसेन साइला अर्जुन नकुल सहदेव द्रौपदी सहित पाँचै भाइ जो सत्यवादी थिए सतमा रहने होला। आरतीबाट सम्बोधन गर्यौं हे भगवान नारायण राम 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 राम। छैटौँ आरती। रहेका यी छैटौँ आरतीले यस्तै प्रकारसँग हे भगवान नारायण राम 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 राम। सातौँ आरती। उनैका गोत्र भएर रहेका छौँ सप्त ऋषेश्वरहरू। स्मरण गर्यौँ, आरती गर्यौँ, भजन गर्यौँ। हे भगवान नारायण राम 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 राम। आठौँ आरती।
आरतीले नाग देवताहरू जो यो ब्रह्माण्डमा रहेका सारा विषलाई पान गरेर मनुष्यहरूलाई आरतीले सम्बोधन गर्यौँ। नारायण राम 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 नमो आरती। हेर हे नवदुर्गा भवानी माता, यी देवी कसले पनि ब्रह्मा विष्णु महेश्वरको शक्तिबाट निस्केकी, त्रिशक्तिबाट उत्पत्ति भएकी, पापी महिषासुरको वध गर्नका लागि जन्मेकी। यस्तै जग्गाका नौवटा स्वरूपहरू छन्। प्रथमं शैलपुत्री, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टा, चतुर्थं हेरौँ हेरौँ हेरौँ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भव। अन्याय बढ्दै जान्छ। रामो रामस्य कृष्ण बुद्ध कल्की तथैव च। नारायण राम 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 सबलाई नमस्कार। देवी भगवती। हेरौँ हेरौँ, यस्ता प्रकारसँग हामीले सम्बोधन गर्न हामीले सबैको कल्याण गरून्, सबैको मनोकामना पुरा गर्ने भएकी माई मनोकामना। हेरौँ हेरौँ, हे दक्षिण दिशाकी कालिका कार्य गर्नुभएको छ त्यो सिद्ध गरिदेऊ। हे सिद्ध काली माता, भोटकै जगरासी माईले सबैको रक्षा गरिदेऊ। नारायण राम राम। बोलो श्री सत्यनारायण भगवानको। अब एकैछिन फेरि कार्यक्रम अब उहाँहरूले सम्मान गर्ने कार्यक्रम भएकोले हामी भजन त्यतिकै यहाँ स्थगित गरेर फेरि पनि हामी जोडिनेछौँ। हस्, यहाँहरू अहिले अब फेरि अरू कार्यक्रमको अर्को चरणमा लैजानु भएको छ। यतिन्जेलको लागि हामी एकैछिन।
दाजुभाइ दिदीबहिनीहरू, आज मेरो छोरा बाबु आर्जिल केसी अन्तर्गत आज पूजापाठ विभिन्न गरी अहिले भजन कीर्तनको साथमा हाम्रो पाँचवटा आमा समूह उपस्थित भई र सम्पूर्ण घर गाउँले, मेरो टोलवासी, सम्पूर्ण आदरणीय मैले मान्नै पर्ने मान्यवरहरू र मेरो टाढाबाट, विभिन्न जिल्लाबाट पाल्नुभएका मेरा ज्यूलाई हस्, धन्यवाद सर। अब मैले ढिलो नगरिकन कार्यक्रमलाई अगाडि बढाउँछु। आज एउटा कर्म गर्ने सिलसिलामा भएर भन्दा पनि मन ठुलो भएर मेरा वडामा अवस्थित हुनुभएका सबै पाँचै आमा समूहलाई मैले केही थोरै मैले सकेको, मेरो मनले खोजेको, मैले सकेको एउटा सहयोग आमा समूहलाई गर्न गइरहेको छु। र यो समूहलाई सहयोगपछि भजन समूह पनि आदरणीय दाईहरू हुनुहुन्छ, सरस्वती भजन समूह, सबै दाईहरू एकचोटि उठिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
भोलि त अब खै यहाँ काम छ, बिहानै 7 बजे निस्किन्छु।
जुन माधवपुर निवासी दाईहरू पनि हुनुहुन्छ, मेरा अग्रज, मेरै भुटु सैनिक साथीहरू आबद्ध भएको यो एउटा भजन समूह साथ सपोर्ट गर्नुहुने अग्रज अभिभावकलाई एकचोटि जोरदार तालीले सम्मान अनुरोध गर्दछु।
बिहान वर्तमान हो।
हस्, धन्यवाद। बसिदिन का अध्यक्ष सक्षम आमा समूहका अध्यक्ष पार्वती बस्नेतज्यू लगायत सम्पूर्ण आमा समूहज्यूहरू अब यहाँ आउन अप्ठ्यारो भए तापनि अध्यक्षज्यूलाई अगाडि ल्याएर सबैलाई सम्मानको लागि जोरदार ताली बजाइदिन हार्दिक अनुरोध गर्दछु। सक्षम आमा समूहका अध्यक्ष पार्वती बस्नेतज्यूलाई बाबु आरजिल केसीलाई यो रकम हस्तान्तरण। धन्यवाद। र हरेक मर्दा पर्दादेखि दुःख पीडामा साथ सपोर्ट गरिरहेको हंसेश्वर आमा समूहका अध्यक्ष शारदा खड्का म्याडमलाई पनि अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। सबैले जोरदार तालीका साथ सम्मान गर्नको लागि पनि अनुरोध गरेँ। अध्यक्ष शारदा म्याडमलाई बाबुबाट यो रकम हस्तान्तरण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद म्याडम। अब मेरै टोल निवासी सधैँ सबैजनाले माया गर्नुभएको, यस टोलमै भिजेको, यस टोलमै लडीबुडी गरेको र आज यही ठाउँसम्म पुर्याउन सफल हुनुभएका मेरो आदरणीय छर छिमेकी दाजु भाउजू दिदीबहिनीहरू पनि र मेरो आफन्तजन टाढा भए पनि सधैँ आफन्तको जो रूपमा माया गरिरहनु भएको जनचेतना टोल निवासी सम्पूर्ण दिदीबहिनी लगायत मेरो टोलको आमा समूह अध्यक्ष सरस्वती भट्टज्यूलाई अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। सरस्वती भट्ट अगाडि आएर यो सम्मान लिनको लागि हार्दिक अनुरोध गर्दछु। सबैले जोरदार तालीसँग हस्तान्तरण गर्नको लागि अनुरोध गरेँ। ल, उता समय दिइराख्नु न एकछिन। ल, हस्, धन्यवाद। नवप्रभात टोलका अध्यक्ष सधैँभरि जोसिलो फुर्तिलो, सधैँ देउसी भैलो खेल्दादेखि हरेक कुरा समूह विभिन्न बालबालिकालाई पृष्ठपोषण गर्नदेखि विभिन्न ठाउँमा पुगेर एकदम सहयोग गुणमाया गुरुङ दिदीलाई अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले सम्मान गर्नको लागि पनि अनुरोध गर्दछु। गुणमाया दिदी अगाडि आइदिन छु। ए दाई सरी हुनुहुन्छ, कहिले अपाङ्ग अनाथलाई खुवाउन पुग्नुहुन्छ, दयाका खानी एकदम उमेरले पक्को, यहाँ लिइदिनको लागि हार्दिक अनुरोध गर्दछु। सबैले जोरदार तालीले सम्मान गर्नको लागि अनुरोध गरेँ। त्यस्तै देवकी दाहाल दिदीलाई पनि अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण बाबुबाट हस्तान्तरण गर्न जोरदार तालीले सम्मान गर्नको लागि दिदी यहीँ बस्नको लागि पनि अनुरोध गर्दछु। त्यस्तै गरी अब सरस्वती भजन समूह जसले जयती आमा समूहका सरस्वती भजन समूहका सबै दाजुभाइ दिदीबहिनी बुवा आमालाई सम्मान गर्दै एकचोटि जोरदार तालीले सम्मान गर्दै अध्यक्षज्यूलाई अगाडि आइदिएर हाम्रो पूर्व माननीय हरि ढकालज्यूलाई यो रकम हस्तान्तरण गर्नको लागि, ल बाबुबाटै भन्नुभयो, बाबुबाटै हस्तान्तरण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो भजन समूहका अध्यक्ष दाई लगायत सम्पूर्ण भजन टोलीलाई यो रकम हस्तान्तरण गरेको छु। ल सबैलाई एकपटक पुनः जोरदार तालीले सम्मान गर्नको लागि अनुरोध गर्दछु। अब
बोलिनै सुनिन। ल सबैजना उपस्थित भएकोमा सबैलाई धन्यवाद। हाम्रो पट्याउने आमा समूहले भाइले यो कार्यक्रममा बोलाउनु भयो, हामीलाई यत्रो कार्यक्रम देखाउनु भयो। भाइलाई पनि अलिकति आउँदै साथी यो गुच्छा दिएर स्वागत गर्दै म बिदा हुन्छु। सबैजनाले यहाँ रमाइलो गर्नुपर्छ, भाषण गर्ने।
धन्यवाद, धन्यवाद, धन्यवाद। ल धन्यवाद आदरणीय दिदीहरू, सधैँभरि यस्तै माया पाइराखौँ, हजुरहरूको आशीर्वाद लागिराखोस् होइन।
अनि सम्पूर्ण पाँचैवटा आमासमूह सम्पूर्णलाई नमस्कार। मेरो अन्य सबै दाजुभाइ दिदीबहिनीहरू सबैलाई नमस्कार। हामीलाई आज सन्तोष बाबुले बोलाउनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। हामीलाई यत्रो अवसर दिनुभयो यो समाजमा आएर बोल्नको लागि अनि बाबुको भोलि वर्तमानको लागि बोलाउनु भएको छ। धेरै धेरै धन्यवाद छ बाबुलाई। म खाता ओढाएर स्वागत गर्छु। धन्यवाद।
पछाडिको
धन्यवाद टक्र्याउन चाहन्छु पुनः एकपटक।
किन?
खै त्यो बुढाहरूले के भन्दैछ? भाइरल आन्टी हेर्नु, भाइरल आन्टी भन्दैछ।
होइन होइन, मैले चिनिसकेँ को हो भनेर।
सक्षम आमा समूहका अध्यक्ष पार्वती बस्नेत दिदीलाई अगाडि आइदिनको लागि अनुरोध गरेँ। अब पालो पार्वती बस्नेत दिदीको कहाँ आउँछु छ भने अगाडि आइदिनु होला।
भाइलाई हाम्रा अनि सम्पूर्ण आमा समूहहरू उपस्थित हुनुभएको घर परिवार सबैलाई मेरो सक्षम आमा समूहबाट नमस्कार। अब भाइले धेरै धेरै हामीलाई मनैदेखि सहयोग गर्नुभएको, धनले मात्रै होइन मनले पनि एकदमै सहयोग गर्नुभएको, उहाँलाई चाहिँ धेरै धेरै उहाँको परिवारलाई धेरै धेरै धन्यवाद भन्दै म एक दुई शब्द यति भन्छु।
धन्यवाद। एउटा समाजमा सामाजिक व्यक्तित्व भनेर चिन्नु भएको आदरणीय शारदा म्याडमलाई दुई शब्द राख्नको लागि अनुरोध गर्दछु।
धन्यवाद सन्तोष सर। सर्वप्रथम त स्वागत छ। हाम्रो यस कार्यक्रममा उपस्थित हुनुहुने माननीय हरि ढकालज्यू, भजन टोली लगायत मेरा सहकर्मी हंसेश्वर सहकर्मी पाँचवटै आमा समूहको दिदीबहिनीहरू लगायत उपस्थित सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा हंसेश्वर आमा समूहको अध्यक्ष म शारदा खड्काको हार्दिक नमन गर्न चाहन्छु। आज हामी धेरै खुसी छौँ। हाम्रो सन्तोष सरको घरमा यति रमाइलोसँग जमघट सायद हाम्रो लदरीमा पहिलो पटक हो। त्यसैले सन्तोष सरको परिवारलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र बाबुको भोलि चाहिँ एउटा कर्म भनिन्छ, हाम्रो हिन्दू धर्म अनुसार हाम्रो वर्तमान गर्ने कर्म छ। बाबु हजुरलाई शुभकामना छ, सुस्वास्थ्य एकदम दीर्घायुको कामना छ। बाबुलाई सरस्वतीले बास गरौँ भन्दै हामी हंसेश्वर आमा समूहको तर्फबाट सानो हामीले सम्मान गर्न गइरहेका छौँ। सन्तोष सर, हजुरलाई सधैँभरि यसरी नै देख्न पाइयोस्। हामी हाम्रो समाजमा हजुरले धेरै राम्रा राम्रा काम गर्नुभएको छ र हामीलाई धेरै नै समाजलाई दिइरहनु भएको छ। यस्तै दिएको देख्न पाइयोस् र बाबुलाई सरस्वतीले बास गरून् भन्दै हाम्रो आमा समूहको तर्फबाट सानो एउटा गिफ्ट लिइदिन हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद। सर्वप्रथम त यहाँ उपस्थित सम्पूर्णलाई हाम्रै टोल निवासी भन्नुभयो, साथै हाम्रै जनचेतना आमा समूहकी सदस्य गरिमा केसीको आफ्नो छोरोको शुभ कार्यमा उहाँले निमन्त्रणा गर्नुभएकोलाई स्वीकार यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा टोल निवासी सम्पूर्णको तर्फबाट स्वीकार्नुहोस् सन्ध्याकालीन नमस्कार। आज हामी एकदम खुसीको क्षणमा यहाँ उपस्थित भएका छौँ। उक्त बाबुलाई आफ्नो आमा बुवाले गर्नुपर्ने एउटा कर्तव्य आफ्नो आमा बाबुले निभाउँदै हुनुहुन्छ। उक्त कार्यमा हामीलाई पनि सहभागी गराई यत्रो मासमा उहाँले बाबुलाई एउटा शुभकामना लिने इच्छा गर्नुभयो। यसमा पनि म पुनः उहाँलाई धन्यवाद टक्र्याउँदै बाबुको आगामी दिनहरू सोचेको आँटेको जस्तो बन्दै जाओस् र बाबुलाई चाहिँ सरस्वतीले बास गरून् भन्ने म लगायत सम्पूर्ण आमा समूहको तर्फबाट पुनः बाबुलाई धन्यवाद टक्र्याउँदै हामीलाई जसरी हाम्रो एउटा समूहको नियम थियो, उक्त नियमलाई पालना गर्दै हामीले यसरी एउटा सानो अक्षय कोष अशक्त बालबालिका तथा टक्राउँदै हाम्रो आमा समूहको तर्फबाट बाबुलाई सम्पूर्ण कार्यमा विनम्र अनुरोध गर्दछु।
जाउ गरेर लिएर आऊ त्यसको। 70 200को माथि।
सधैँ अब्बल होस् भन्ने अब हामी यो शुभ कार्यमा शुभ काममा ढिला नगरी आफ्नो नृत्य साथै भजनलाई अघि बढाउन सम्पूर्णमा अनुमति चाहँदै पुनः सम्पूर्णलाई धन्यवाद टक्राउँदै म यहाँबाट बिदा हुन्छु। हस्त, पुनः सम्पूर्णलाई नमस्कार।
सरस्वती भजन समूहका सबैलाई भन्न चाहे राधे राधे राधे। सर्वप्रथम त हाम्रो माननीय हरि ढकालज्यूलाई, साथै हाम्रो सन्तोष केसीज्यूलाई मुरी मुरी धन्यवाद दिन चाहे। हाम्रो पल्टनीय साथी सँगै बसेको, हामी त भाषण गर्न त के आउँछ र है। जस्तो दिदीबहिनीहरू सबैजना नाच्दै रमाइलो गर्दै गर्ने छँदैछ। हाम्रो पूर्व माननीयज्यू उपस्थित हुनु भइसकेको छ। सोही अवसरमा बाबुलाई केही शुभकामना दिन्छु।
खान पुगोस्, दिन पुगोस्, यति भनी यो शुभ कार्यका लागि तपाईँहरू सबैलाई, तपाईँको परिवारलाई शुभकामना छ। भजनमा रम्न मन छ, भाषण त सुनिराखेकै हुनुहुन्छ क्यारे, भजनमा नाच्ने हो अब त सबैलाई पट्यार लगाइसके जस्तो छ भाषणले, नाच्ने हो भजनमा है त। हस्, नमस्ते।
पूर्व माननीयज्यूलाई पनि सुरुमै नाच नचाउनको लागि अनुरोध गर्दै भजन टोलीलाई सुरु गर्नको लागि हार्दिक अनुरोध गर्दै रमाइलो गर्ने, नाच्ने र
हे गो बीच बीचमा खाली रहे नाचन गोपी छमा छम। हे गोपी बाँसको मुरलीलाई फत्काउन बजाउन गोपेनीलाई हेरी नाचन गोपी छमा छम।
हे कृष्णजीको मुरली त डढी गयो आधा, 16,000 गोपेनीमा मन परेकी राधा नाचन गोपी छमाछम।
यहाँ।
यसरी आज भेट होला भन्ने ए नमनैमा उठाउ राधा भैँचालो।
झल्को किन लाग्यो भन्थे, हे लोकी लोकी काले कि मुरलीको स्वरले हाम्रो मुटु खायो, नाचन कृष्ण छम्मा छम। ए मुरलीको ताल नाचन कृष्ण छम्मा।
कार्पेट सफा भयो। आमा समूहको पालै पालो नाचिरहेको।